प्रेम पनि बढी गर्नुहुन्न, विरोध पनि कसैसित गर्नुहुन्न, उदासीन भएर भगवानलाई जसलाई देख्दा पनि भगवानलाई सम्झिने भएर भगवानको आपाद चूड श्री विग्रह सम्झिने भएर रहनु पर्दछ। नभएदेखि अन्तिम समयमा भगवानको स्मृति हुन गाह्रो पर्दछ। यो कथा भरतजीका चरित्रद्वारा। तर अब भरतजी गएर कहाँ जानुभयो त? त्यो तपस्या गरेको व्यर्थ भयो त? भरतजीले गरेको व्यर्थ भएन। अन्तिम स्मृतिको फल भोगिसकेपछि त्यो मृगको पाठालाई पूर्वजन्ममा गरेका भगवानका तपस्याका प्रभावले पूर्वजन्मको स्मरण भइराखो, स्मृति भ्रंश भएन, नष्ट भएन। शरीर छोड्ने बेला गण्डकीकै तिरमा जलमा आएर शरीर छोडो, गएर आर्यावर्तमा गएर चाहिँ एउटा ब्राह्मणका दुईटी पत्नी थिए, कान्छी पत्नीको जमलिया मध्येको छोरो चाहिँ भएर जन्मनुभयो। त्यताबाट फेरि घुम्दै फिर्दै पछि यही आश्रममा यहीँ आएर गण्डकीका तिर आएर तपस्या गरेर भगवानलाई साक्षात्कार गरेर उहाँले शरीर छोडेर जानुभयो, उहाँ मुक्त हुनुभयो। यो कथा के का निमित्त हो भन्दा स्मृति बिगार्नुहुन्न, भगवानले दिएको शरीरले भगवानलाई सम्झिरहनुपर्छ, संसारलाई विरोधी र मायालु बनाउनुहुन्न। यसका लागि के गर्ने त? यसका लागि के गर्ने? यस्तै अध्यात्म शास्त्र सुनेर न गाना र बजाना मात्रै गर, हाई र उही मात्रै गरेर त्यहाँ चाहिँ अनि कथा सुन्ने भए ज्ञान यज्ञ महाज्ञान यज्ञ हुँदैछ हाम्रा हाम्रो, ओ यो ल्या ऊ ल्या मात्रै भन्ने भने त सुनिँदैन। त 7 दिनमा मेसेजसित सुने पनि पुरा सुनिँदैन। यस्ता ग्रन्थको कालक्षेप भनेको कथा हामीले दिनमा एकाध घन्टा सुन्ने बानी पार्नुपर्दछ। जसरी भन्नुपर्छ, पढेकासित नपढेकासित कथा त जसले पनि भन्छन् अझ त। अब कहाँ पुग्यो त हामी? कहाँ पुग्यो भन्दा उहाँ पुग्यो। राजाले तपस्या गरे अरे ब्राह्मण भए उताबाट तरेपछि यसै गर्नुपर्छ भनेर बताइयो। यसो जसले गर्दैनन् तिनीलाई के हुन्छ? संसारमै घुम्छन् भनेर अगाडि भवाटवीको कथा आयो। भवाटवी भनेका संसार रूपी जन्मनका निमित्त संसार कारागारका निमित्त नै जसले जन्म लिन्छन् भने तिनको जन्मभन्दा अरूको गतिलो भएर हिजै कथा सुन्नुभयो यहाँहरूले। त संसारमै घुम्नुपर्छ, यो काम गरिएन भनेदेखि मनुष्य भएको व्यर्थ हुन्छ। त्यसमा पनि अझ बुद्धि बिग्रियो भने के गरिन्छ? पापतिर जाइन्छ। धर्म त जतासुकै जाओस् अनि पाप गर्न अधर्मतिर लागिन्छ। कस्ता कस्ता अधर्म गर्दा के के भइन्छ भन्ने 26 अध्यायमा बताइन्छ। त्यसमा पनि सबैभन्दा ठुलो अपराध बताउने पञ्चम स्कन्धका 26 अध्यायको 30औं श्लोक लेखेर राख्नुहोस् तपाईँहरूले, अर्थ हेर्नुहोस्। जसले बताए पनि त्यहाँ अर्थको विरोध छैन जहाँ तक। त के भयो? गयो नि। अब नरकको वर्णन पर्याप्त रूपले गरियो। यहाँ आहार शुद्धि गर्नुपर्छ, विहार शुद्धि गर्नुपर्छ, चिन्तन शुद्धि गर्नुपर्छ। त्यहाँ मात्रै गर्नुपर्छ, नभए ठाउँमा गर्नुहुन्न। आहार सात्विक वस्तुको मात्रै गर्नुपर्छ। सज्जन साङ्गत्य, सात्विक आहार, सद्ग्रन्थ चिन्तन, असद ग्रन्थको चिन्तन नगरेर सद्ग्रन्थ चिन्तन मूल मन्त्र बनाउनु यसलाई पर्दछ। खानेकुरै पनि खाने बेला भगवानको शेष बनाएर प्रसाद बनाएर लिनुपर्दछ। खाना जानिएन भने चौपट भइन्छ, खाना जानियो भने त तरिन्छ भन्ने कुरा हिजो अस्ति नै सुन्दै गइयो। अब यसैमा पृष्ठपेषण गरिँदैन। अगाडि राजाले सोध्नुभयो नरकका दुःख वर्णन मैले कथा बताएको छैन है। अब उहाँलाई पनि कति लदाइराखो, अर्का सप्ताहलाई हो कि कसका सप्ताहलाई बाँकी रहेको छन् कथा, कसैले पनि सक्दैनन् 7 दिनमा, कुनै पण्डितले पनि, जति सक्या भन्ने हो। अब गयो अगाडि राजाले सोध्नुहुन्छ त्यस्ता नरकमा पाप गरेर जानुपर्ने भए पनि जसरी जानुपर्ने भए पनि नरकमा जानै नपर्ने, सकेसम्म भगवान जस्तो हुने, मोक्ष हुने, नभएदेखि नरकमा जानै नपर्ने केही उपाय छ कि छैन गुरुदेव भनेर राजाले सोध्दै हुनुहुन्छ परीक्षितले। सुखदेव स्वामीले अगाडि आज्ञा हुन्छ, भइराखेको कुरो प्रवर्तकले नरक जानै नपर्ने तपस्या आदिबाट सुरु गरेर बताउनु सुरु गर्नुहुन्छ। धेरै छन्।
नरक जान नपर्ने, स्वर्गतिर जाने, अलि दूर माथि गएर अनि फेरि यहीँ तल आउने, यस्ता उस्ता साधना धेरै छन् भन्दै वर्णन गर्दै गर्दै गएर न तथा हयभवान राजन पूयेत तपादिभिः यथा कृष्णार्पित प्राण तत्पुरुष निसेवय। सुखदेव स्वामीले आज्ञा गर्दै हुनुहुन्छ राजा परीक्षितलाई, हे राजन, नरक जान त पर्दै पर्दैन, मोक्ष पनि हुन पाइन्छ, तर सबैभन्दा ठुलो धर्म के हो भन्दा न तथा अघवान राजन, अघवान भनेको अपराधीले, हे राजन तपस्या आदिले त्यति भोकै बसेर इत्यादि गर्नु त पर्छ त तीर्थव्रत सारा दुनियाँभरि, तर अरू साधनले त्यसरी पवित्र भइँदैन जसरी कृष्णलाई आत्मसमर्पण गरेर पवित्र भइन्छ त्यसरी अरूले भइँदैन। न तथा अघवान राजन पूयेत तप आदिभि यथा कृष्णार्पित प्राण। हेर्नुहोस्, ब्रह्मसूत्रमा एउटा प्राणाधिकरण भन्ने अधिकरण छ। प्राणाधिकरणमा बताएको अनुसारले प्राण भनेको के हो त? प्राण भनेको आत्मा हो। प्राण यति प्राण जिउँदो बनाउने, आत्मा छँदासम्म थावर रुखहरू पनि हरिया भरिया रहन्छन्, आत्माले छोडेपछि याम शाखाम जीवो जहाति अथ शुष्यति सामवेद। याम शाखाम जीवो जहाति, जुन हाँगालाई जीवात्माले छोडिदिन्छ, अथ शुष्यति सुक्छ। मनुष्यलाई पनि जहाँबाट निस्किएर जान्छ आत्मा, त्यो शरीर ढल्छ अनि उतिखेरै राम नाम सत्य भन्दै लान्छन् सेलाउन। त त्यो आत्मा जीवात्मा प्राण शब्दवाच्य हो त्यहाँ। यथा कृष्णार्पित प्राण, कृष्णे अर्पित प्राण, कृष्ण भनेका भगवानमा अर्पण गरिएको छ प्राण भनेका आत्मालाई जसले, त्यो व्यक्ति जसरी पवित्र हुन्छ मोक्षकै अधिकारी हुन्छ। तर अलिकति भगवानलाई आत्मा समर्पण गरेर मात्रै हुँदैन, अलिकति अर्को काम पनि गर्नुपर्छ है, त्यसको अङ्ग चाहिन्छ अर्को। के? तत्पुरुष निसेवया। निसेवा भनेको नितराम सेवा, तत्पुरुषको सेवा अरे, बहुरीको होइन, समासान्तको होइन, अव्ययीभावको होइन। के हो व्याकरणको भने हो त? तत्पुरुष समास चाहिँ पढिरहनु के चासौ सर्व भन्ने, समानाधिकरण कर्मधारय हो त भन्दा होइन। के हो त? तत् भनेको के हो? तत्को अर्थ के हो? यत्तत्पदमनुत्तमम् ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृत। गीता पढिया छ सबैले भने जानिया छ अर्थ। त्यसमा तिनवटा अर्थका मध्येमा एउटा अर्थ तत् भनेको भगवान, नभए त विष्णु सहस्रनाम पढेको पनि त पुग्छ क्या र नि, यते नमः तते नमः। तत् भनेको भगवान, तत्पुरुष भनेको भगवानका पुरुष। न भगवानका पुरुष पनि हुन्छ, जसले आफूले भगवानलाई मान्दैन भने त्यो भगवानको पुरुष भएर पनि भगवानको भएको मानिँदैन। भगवानको भएर, भगवानका सृष्टिभित्रको भएर पनि भगवानलाई जसले मान्दैन, भगवानलाई जसले जान्दैन, भगवानको उपासना जसले गर्दैन, त्यो भगवानको भएर पनि भगवानको मानिँदैन। त भगवानका अनन्य प्रपन्न भागवत भक्तहरू जो छन् ती भक्तहरूको सेवा चाहिँ हिजै जीवन मुक्तका क्रममा मैले अघि नै बताएँ, श्लोक आज पनि बताएँ मैले। भागवतका सेवालाई, मानिस रूपी भागवतका सेवालाई अङ्ग बनाएर भगवानलाई आत्मसमर्पण गरेर भगवानलाई नबिर्सी बस्नु, यति तिनवटा अक्षर तिनवटा शब्दको अर्थ पालना गरे अवश्य मुक्ति हुन्छ, अन्तिम स्मृति पनि त्यसलाई हुन्छ। तर जीवन अवस्थामा नै हामीले यो गरे आउनुपर्छ। हामीलाई विश्वास छ, शास्त्रमा सुनेको कुरा हामीलाई आचरण गर्न मन लाग्छ भने यो पराकाष्ठा हो, उपदेशको पराकाष्ठा। न तथा ह्यगवान राजन पूयेत तपादिभिः यथा कृष्णार्पित प्राण तत्पुरुष निसेवया। अब यसैका प्रकरणमा एउटा कथा ल्याएर, अजामिलको कथा उपाख्यान ल्याएर बताउनुहुन्छ। यहाँ उहाँलाई त संस्कृत भन्दा भइहाल्थ्यो, अघि बिहान पाठ गरेर सकियो, भयो नि त कथा सकियो। तर हामीले संस्कृत नसम्झिने हुनाले अब प्राकृत भनेको प्राकृतका अर्कै भाषा हुन्छ फेरि, अब यो म्लेच्छ भाषामा बोल्नु परेको छ हामीले। म्लेच्छ भाषा हो नि यो। नेपाली भाषा सबै, हिन्दी भाषा सबै संस्कृतदेखि बाहेकका यिनी म्लेच्छ भाषा हुन्। कहाँ छ भविष्य पुराण पल्टाएर हेर्न त भेटिन्छ। पानीयम पानी इत्युक्तम बुभुक्षा भूफैच्यते रवौ सन्डे इति प्रोक्तम फाल्गुने चैव फरवरी, भविष्य पुराणको श्लोक। त यसरी भाषाहरू बिग्रिन्छन् कलियुगमा भन्ने प्रकरणमा छ त्यो। त के भन्दैछु मैले, अजामिल उपाख्यान अब आउँदैछ। अजामिलको उपाख्यान भनेको के हो? भगवानलाई आत्मसमर्पण गरेको, भगवानको महत्व र कर्मको महत्व र भगवानका नामानुसन्धानको महत्व बताइन्छ जस कथाद्वारा। एउटा ब्राह्मण गतिलै थिए, राम्रै कुलमा जन्मेका पनि थिए। पछि कुसङ्गले गर्दा हुँदी एउटी दासी वेश्यासित सङ्गत भएर उनका 10 भाइ छोरा पनि जन्मिए अरे। त तिनीलाई चाहिँ लिन यमराजका दूत आए। कथा तपाईँहरू जान्नुभएकै छ। अनि आत्तिएर डरले कान्छा छोरालाई बोलाएछन्। कान्छा छोरालाई बोलाउँदा के भनेछ? कान्छा भनेन, हामीले भगवानको नाम कता मुखा नआओस् भएर जेठा माइला काहीँ अन्तरे जन्तरे सखन्त लखन्तरे मन्तरे सन्तरे जन्तरे कान्छो ठुलो कान्छो भन्छौँ। त्यसो नभनेर चैत्र मैत्र ज्येष्ठ कनिष्ठ भलै भन्दै भन्दै गएर नारायण भन्न पुगेछन् एक दिन। कान्छा छोरा नाम नारायण। त्यो नारायण नाम भएको एउटा छोरो रहेछ। मर्ने बेला नारायण छोराका मायाले मर्ने बेला हामीहरू कस्ता छौँ संसारका मनुष्य, भगवान्तिर फर्केर जाने छैन भनेदेखि मर्ने बेला ओ छोरीलाई बोलाइदियो न, नाति नातिलाई बोलाइदियो न, छोरालाई बोलाएन, फलानालाई बोलाएन, अम्कालाई बोलाएन। राम राम। एकान्त गएर भगवान्लाई चिन्ता नगरेर प्राण छोड्नु पर्ने बेलामा दुनियाँभरिका बथान बोलाएर अब ऊ आएर पिलपिल गर्छ, एउटा गह भह आँसु पार्छ, एउटा रुन त रुन्छ। कति यस्ता हुन्छन् माया नलागे पनि त्यति बेला रोएन भने विधि पुग्दैन भने यस्ता विधि पुर्याएर रुन थाल्छन्। अनि यिनले रोग राग सिँगान सबै गएर उनका मुखमा पर्छ भएर गडुरको हेर्नु त कस्तो बतास छ। कोही पछाडिपट्टि दक्ष मुन्टो जस्तो ज्ञान भयो भने त्यस्तो हुन्छ। कहाँ गइयो त? नारायण भने अजामिलले मर्ने बेला छोरालाई बोलाए। नारायण भनेको सुन्ने बित्तिकै भगवानका पार्षदहरू दौडेर आउनुभयो। संविधान नै वेदैमा त्यस्तै लेखिया छ, भगवानको संविधान वेद हो, वैदिक शास्त्रमै। दौडेर आए चारजना। ती चारजनाका नाम के हो तपाईँहरूले सुन्नुभएको छ कि छैन? पण्डितजीहरूलाई सोधेर जान्नु है तपाईँहरूले। त ती चारजनाका चारजना आए, सुदर्शन शङ्खवर्ण आदि। अब तिनीहरू आएपछि ती अघिका बाँधबुध पारेर निकाल्न खोज्दै थिए, तिनीलाई धम्काए हप्काए। अनि दुईटाको संवाद भयो। विष्णुका पार्षदले जितिदिनु भयो संवादमा, उनीहरूले हारे अनि उनीहरू छोडेर गए। यिनी बुढा बिउजे जेका त्यही भए। अनि यी पनि गए ऊ पनि गए। बुढाहरूलाई त वैराग्य अब पो आयो त। वैराग्य नआएसम्म भगवान्तिर फर्कँदैन जीवात्मा। एउटा नारायण भन्नाले के भने नारायण, नारायणायेति जगाद चतुरक्षरम। हेर्नुहोस् कतिवटा अक्षर छन् अरे नारायणाय भन्दा, कतिवटा अक्षर? नारायणाय भन्दा तिनटा आठमा तिन घटो कति र हो त नि। पाँचवटा अक्षरलाई चतुरक्षरम भनेको छ यहाँ। के भने त्यस्तो? झुट बोल्ने हो त? झुट बोल्यो भने त विश्वासघाती भइन्छ, खाल्टा जाइन्छ भनेर भन्ने व्यासजीले झुट बोल्ने त यहाँ। नारायणायेति जगाद चतुरक्षर हो। नारायणाय इति चतुरक्षर हो त। नारायणाय पाँचवटा भएनन्। के भन्या?
गुरुजीहरूले जान्नुभएको छ, तर उहाँले नजाने हुनाले जान्नुभएको छैन कि भएर भन्दैछु। जाने हो भने त भन्नु पर्यो नि, परेन? जाने जति जम्मै भन्न भ्याइँदैन क्या। नारायण आयो भनेको, हे नारायण आइबक्स्योस् भन्दाखेरि अब यो नाम जसको हो ऊ पो आयो, उसका नोकर चाकर आए, यहाँका आउन पाएनन्। अनि उनी गयो भने जे गर्नुपर्छ त्यही गरेर हरिद्वारमा गएर गङ्गाद्वार मुपेयाय मुक्त सर्वानुबन्धन। त गङ्गाद्वारमा गएर यति बेर मैले के गर्दा मोक्ष हुन्छ भनेको थिएँ, त्यही गरेर उहाँ मुक्त हुनुभयो। को अजामिल जस्तो। अब हेर्नुहोस्, भगवानका नामको प्रभावले के गर्यो, भर्खरै नरक त्यस्ता अपराधी हत्यारा नगर्ने काम गरेका पापी ब्राह्मणका कुलमा जन्मेर त्यस्तो कर्म गरेकालाई यमलोक लानु पर्थ्यो, तर नारायण भनेको हुनाले नारायण नामका प्रभावले भगवानका पार्षदहरू आएर छुट्याएर जानुभयो, यमलोक जान पाएनन्। अनि हरिद्वारमा गएर कर्तव्य गरेर कुनै काल बाँचेर अनि त्यहाँबाट भगवानको साक्षात्कार गरेर उतैबाट मुक्त भए तिनी अजामिल। भगवानका नामले त्यति काम गर्दछ, तर त्यति बेलै मुक्त भयो भन्छन् कसैले भने त्यो कथा छैन यहाँ भागवतमा। त्यति बेलै मुक्त भएका होइनन्, यमलोक जानुपर्ने थियो, त्यहाँबाट छुट्टी पाए तिनले। कसले? अजामिलले। अब यतापट्टि यिनका पार्षदहरू गए, यमराजका दूतहरू गएर तानामाना बुझाए नि त, यिनलाई बाँधबुझ पारेर लिएर जान भएर लिएर आएका थिए, बुझाएर उहाँबाट चाहिँ आज सबैभन्दा ठुलो देवता हजुरलाई हामीले मानेका थियौँ, हजुरभन्दा कुन चाहिँ ठुलो छ कि छैन, ठुलो छ भने उसैका नोकर बन्छौँ हामी, छैन भनेदेखि आज अन्याय किन भयो भनेर भन्दा आउँदै उनीहरूको चित्त बुझाउनु भयो कथा सुनाएर धर्मराजले। अनि आफू डराउनु भयो, ओहो भगवानको नाम ग्रहण गर्नलाई जसले भगवानलाई नारायण भन्छ, नारायण जसलाई सम्झेर भने पनि त, छोरालाई सम्झेर भने पनि नाम त भगवानको हो नि त, अरूलाई भन्दा त नारायण हुँदैन। तपाईँहरूले जान्नुभएको छ नि सबैले, वैयाकरण को को हुनुहुन्छ यहाँ, कतिजना हुनुहुन्छ मलाई थाहा छैन, एक त आँखै देख्दिनँ, दोस्रो आँखा देखे पनि चिन्दिनँ। नारायण नारायण भन्छन् बुढी आमाहरू बिचरा बानी नपरेका, कसैले कीर्तन गरे भने हण भन्न नजाएर न भन्छन्। त्यो न चाहिँ कहाँ हुन्छ भन्दा त्यो सूत्रले आफूले बस्ने ठाउँ पाएन भने न हुन्छ, नभए नभएर बस्न पाउँदैन त्यो शब्द। पूर्व पदार्थ संज्ञायाम अगह अगकार वेदा व्यवधाने सती। पूर्व पदार्थ संज्ञायाम अग शूर्पणखा नारायण। अब के गर्ने त? नारायण भन्ने चाहिँ नाम कसको हो? भगवानको मात्रै हो। जसलाई बोलाए पनि त्यसको सही अर्थ भगवान नै हुनुहुन्छ, अरू कोही हुँदैन। यस्ता भगवानका भक्तलाई नारायण भन्नेलाई मेरा पार्षदले लिन गएछन्, मेरा दूतले। मेरा छोराछोरीले बदनाम गरे भने मेरै गल्ती हुन्छ। हेर्नुहोस् न, दुर्योधन पापी भएको हुनाले धृतराष्ट्र बुढाले अझै गाली पाउँदैछन्। सर्वात्मना अन्धो धृतराष्ट्र बडा बडा ज्ञानीले भन्छन्। भित्र बाहिरका आँखा नभएको बुढो, बाहिर आँखा त थिएन थिएन, भित्र आँखा त हुनुपर्थ्यो नि। सूरदास पनि हुन पाएका रहेनछन्। धर्मद्रोही, दयाको थोपो नभएको, दया नभएको मानिसलाई के भन्छ? दया र माया जसमा हुँदैन, पुच्छर नभएको पशु हो कि होइन। दया र माया मनुष्यमा छैन भने बिना पुच्छरको पशुहरू के? दया र माया जसमा हुँदैन, पुच्छर बिनाको पशु हो कि होइन। अरे त यस्तो भगवानका पार्षदहरूलाई लिन गए, के अरे भगवानका भक्तलाई लिन गएछन्। मेरा छोराले बिरायो भने छोराछोरीले बिराएको पहिले आमाबाबुको नाम आउँछ, मेरा गोठाला खेतालाले बिराएको मैले बिराएको हुन्छ। डराउनु हो धर्मराजका। भगवानका नाम लिने भगवानका भक्तलाई यमलोक ल्याउन भएर गएछन्। ल्याउन त यद्यपि ल्याएनन्, अर्काले छुट्याएर पो ल्याएनन् त। ठुलो गल्ती भयो भएर अब धर्मराजले क्षमा माग्नुहुन्छ। नारायणसित धर्मराजले क्षमा माग्नुहुन्छ, हजुरको नाम जप्नेलाई दुःख दिन चिताएछन्, दुःख दिन पाएनन्, दुःख दिन भनेर सङ्कल्प मात्रै गर्दा हुँदी कसैले छुटाए, दुःख दिन त पाएनन् र पनि मेरो गल्ती भयो, यिनले दुःख दिने थिए नि त, प्रभुले नछुटाएको, हजुरका भक्तले नछुटाएको भएदेखि मलाई क्षमा गरिबक्सियोस् भनेर धर्मराजले नारायणसित क्षमा माग्नुहुन्छ। भगवानको नाम जप्ने, भगवानको ध्यान गर्ने, भगवानका भक्त कोही छन् भने जोसुकै हुन्न, तिनलाई चाहिँ तँ यस्तो यस्तो त्यस्तो भनेर होच्याउँछन् कसैले, गाली गर्छन् कसैले भने तिनलाई चाहिँ यमराजका चाहिँ नराम्रा यातनामा लगेर पिछोल्नुपर्छ भगवानले। तत्क्षम्यतां स भगवान पुरुष पुराणो
नारायण स्वपुरुषैरे।
यदसत कृतं नः। तत्क्षम्यतां न भगवान पुरुष पुराणो नारायण स्वपुरुषैर्यदसत कृतं नः। हे नारायण, मेरा पुरुषले पार्षदले जसलाई ल्याउन भएर सङ्कल्प गरे नारायणको नाम जप्नेलाई क्षमा गरिबक्सियोस्। यसैलाई भन्छ भागवतापचार भनेर। बिना कारण गयो भने असह्यापचार त्यही हुन्छ र सबैभन्दा प्रायश्चित्त गर्न गाह्रो पर्ने ठुल्ठुला अपराध हुन्छन्, पापहरू पनि जेठा कान्छा हुन्छन्। त सबैभन्दा नराम्रो पाप, क्रूर पाप यो भगवानका भक्त भागवतहरूलाई गाली गर्नु, निन्दा गर्नु, यो जाति होइन भन्नु, कुरा काट्नु, टीका टिप्पणी गर्नु, यो चाहिँ साह्रै नराम्रो अपराध हो भगवानको नाम लिनेलाई भनेर धर्मराजले बताउनु भयो। त्यहाँ अब अगाडि जान्छौँ हामी, त्यहाँबाट पनि कहाँ जान्छौँ त? अब कहाँ जाने हो त? जाँदै जाँदै उहाँ एउटा राजा थिए, प्राचीनबर्ही नाम गरेका राजा थिए। अब ती प्राचीनबर्ही कहाँ उनी हिजै प्रचेताहरू जन्मिहाले, प्रचेता कहाँ गएर दक्ष जन्मिन आए। तिनै दक्षले तपस्या गरे अनि हंसगुह्य स्तोत्रले भगवानको अनुष्ठान गरेर भगवानद्वारा वरदान पाएर घरमा आए। घरमा आएपछि गृहस्थी हुनलाई पनि तपस्या गर्नुपर्दो रहेछ नि त मनुष्यलाई त, चोचेलाई पो परेन त, अघि मानिसलाई त पर्यो। किन तपस्या गरेर जन्मिएको तार्ने र तर्ने हुन्छ, त्यसै पाप गरेर जन्मिएको झार्ने र झर्ने हुन्छ। झार्दा र झर्दा दुःख हुन्छ, तार्दा र तर्दा सुख हुन्छ। त्यही भएर धर्म गर्नुपर्ने। अब धर्म गरेर भएर गयो अरे छोराहरू जन्मिए, 10,000 छोरा पैदा गरे पहिल्यै नै हरियस्व भए, पछि अर्का 10,000 जना चपलाश्व। ती पहिलेका 10,000लाई पिताजीले तिनै दक्षले, हेर्नुहोस् पूर्वजन्ममा जे गर्दैछ त्यो संस्कारले चाहिँ लखेट्दै आउँछ क्या। शङ्करजीलाई निन्दा गरेका अपराधले भगवानका हिजो कस्तालाई पार्वतीले वर्णन गर्नुभयो, हिजो तपाईँहरूले कथा सुन्नुभयो। त्यस्ता शङ्करजीलाई अपमान गरेका पापले मोक्ष हुन पाएनन्, ब्रह्मा छोरो भएर पनि अहिले चाहिँ अर्कैको छोरो भएर जन्मिएर पनि फेरि उस्तै काम गर्दैछन्। अब तिनी केटाहरू गएका थिए उता कता नारायण सरोवरमा गएर तपस्या गरेर मजाको गृहस्थी भएर गृहस्थाश्रम चलाउने खालको भएर आएर गृहस्थी बन भनेर दक्षले पठाए। उनीहरू बाटा गएका थिए। बाटा हेर्नुहोस्, एउटा महात्मा बाटा बस्नुभएको थियो। कसैले पनि इमान्दारीसित आफ्नो पेसा चाहिँ त्यो गडबड गर्नु हुँदैन। कर्मचारीले कर्मचारी अनुसार, सरकारी कर्मचारी होस्, अर्को धार्मिक कर्मचारी होस्, जहाँसुकैको होस्, कसैले पनि गलत गर्नु हुँदैन। आफ्ना इमान्दारीसित आफ्नो कर्तव्य पालना गर्नुपर्दछ। नारदजीको काम के हो भन्दा भगवानका आज्ञा अनुसार यो लीला विभूतिका जो सत्वगुणी हुन्छन्, सत्वगुणी बने जतिलाई त्यो तपाईँले भगवानको भक्त बनाएर वैकुण्ठतिर पठाइदिनु है भनेर ठेकापट्टा चाहिँ नारदजीलाई बुझाएको। वैष्णवे नारदोत्तमे, वैष्णवोत्तमे नारदे भनेर तपाईँहरूले पढ्नुहुन्छ यही भागवतमा। त वैष्णवमा उत्तम सबभन्दा श्रेष्ठ वैष्णव नारदजी अरे। त्यस्ता नारदजीले बाटामा भेट्नुभयो केटाहरूलाई। ए कता हिँड्या तपाईँहरू? ए केटा हो, कहाँ हिँड्या हौ, कहाँ हिँड्या हौ, कसको छोरा हौ? दक्षका छोरा हौ, फलानु फलानु परिचय दिए उनीहरूले। कहाँ गएका?
भगवान तपस्या गर्नु, तपस्या गरेर के गर्छौ? भगवानको दर्शन पाउँछौँ। अनि के माग्छौ? गृहस्थ आश्रम राम्रो बनोस् भनेर माग्छौँ वरदान। मूर्ख, हिला खाल्टाबाट बल्ल बल्ल उठेर बाहिर आउनु खोज्ने, फेरि त्यही खाल्टा फालाउने हुन्छ। अब यिनीहरूलाई वैराग्य आउने खालका 10, 12, 15वटा चाहिँ अडङ्गा लगाइदिनु भयो नारदजीले। अब गृहस्थी त हुन राम्रै हो केटा हो, तर जानेर गृहस्थी भइयो भने तरिन्छ, नजानी गृहस्थी भइयो भने झरिन्छ नि। हरियस्व 10,000 चेला अगाडि छन्, नारदजीले भन्दै हुनुहुन्छ। 88,000लाई त उहाँ गर्नुभयो, 10,000 कति धेरै हुन्छ नि। नैमिषारण्यमा त नारदका चेला त 88,000 थिए। अब यता हेर, एउटा दुईतिर बग्ने नदी छ, सुन्नुहोस् सबैले, सुन्नु जान्नुभएको छ तपाईँहरू कण्ठै छ नि यो कथा। दुईतिर बग्ने नदी छ, त्यो दुईतिर बग्ने नदीलाई चिन्नुपर्छ र गृहस्थी भइयो भने तरिन्छ नभए झरिन्छ। एउटा उल्टी धार पल्टी धार लाग्ने खुकुटीको दुईपट्टि धार। एउटा चुप्पी छ, हतियारका नाम के हुन्छ? खुर्पा हुन्छ, हँसिया हुन्छ, कचिया हुन्छ, छुरी हुन्छ, चक्कु हुन्छ, कर्द हुन्छ, खुकुरी हुन्छ, तरबार हुन्छ, हरेक हुन्छ। एउटा चुप्पीको धार चुप्पा यतापट्टि अलिकति हुन्छ, अर्कापट्टि पुरै हुन्छ। त एउटा तरबार यस्तो छ, दुईपट्टि धार भएको, त्यसले जता पनि काट्छ, त्यसलाई पनि चिन्नुपर्छ। त्यसलाई चिनेर गृहस्थी भइयो भने तरिन्छ नभए झरिन्छ। एउटा 25वटा इँटाले बनाएको घर छ, जम्मा 25वटा। 25वटा इँटाले बनाएको घर चिन्नुपर्दछ, त्यसलाई चिनेर गृहस्थी भए तरिन्छ नभए झरिन्छ। एउटा छिरबिरे पोथी छ, त्यसलाई चिन्नु पर्दछ। एउटी वेश्या छ, त्यसलाई चिन्नु पर्दछ। त्यो वेश्याको पति छ अर्को, त्यसलाई चिन्नु पर्दछ। यस्तै फलाना फलाना अम्का ढिस्कालाई चिन्यो भने तरिन्छ नभए झरिन्छ। केटा हो के गर्छ भन्दा यसो विचार गर त, तिमीहरूले मनन गर, श्रोतव्य मन्तव्य निधिध्यासितव्य, श्रवण गर्नु, मनन गर्नु, ध्यान गर्नु। लौ ध्यान गर, मेरो पाठ बुझा पहिले तिमीहरूले ध्यान गरिसकेर के भयो तिम्रो बुद्धि भन्दा त हामी त अब घर फर्किने खालका भएन। त्यही संसारमा गएर गाडी नहो भने त जान्न त हजुरका ज्ञानले कृपा गरिबस्छु, जान्छौँ तपस्या गर्न भने तपस्या गर्न गयो अरे, उतैबाट फर्केर आएन। छोराहरू फर्केर नआएपछि कता गयो भन्दा त दक्ष प्रजापतिलाई खबर बताइदिए कसैले, नारदले चेला बनाए अरे। नारदका चेला बनाएर फर्केर आएनन् घर। अब हेर्नुहोस्, कसैले कुन बाटो मन परिया हुन्छ, कसैलाई ओह्रालो बाटो मनपर्छ, कसैलाई तेर्सो मनपर्छ, कसैलाई उकालो मनपर्छ। दक्ष प्रजापतिलाई तेर्सो बाटो मन परेको, तेर्सो बाटो मन परेका बुढाले उकालो बाटो मन पराएनन्। अनि त्यहाँबाट रिस पो उठ्यो उनलाई त, मेरा छोरालाई बिगार्दैछन् नारद, भगवान्का भक्त बनाएको बिग्रिया हो र संसारमा आएर गृहस्थी लालाबाला च्याच्या म्याम्या भएनन् भने बिग्रिएको भन्छन् कतिले, साधु भयो भने अब जोगी भएर गयो अरे। जोगी नै सच्चा जोगी भए त जोगिएको भए त हुन्छ नि, तर जोगिन्छु भन्दा पनि लोटो भने त बर्बाद हो।
अग्नि बस्छन् आफै प्रकाश रहने प्रभुलाई बाती बालेर आरती दियो भक्ति जगाए। आफै।